नमस्ते।
तपाईँको नाम के हो?
मेरो कला गदाइले।
कता बस्नुहुन्छ?
भोरले।
कति टाढा पर्छ?
2 घन्टा लाग्छ।
तपाईँ कति वर्षको हुनुभयो?
म 21 वर्ष।
तपाईँ यो ट्रेनिङमा के सिप सिक्न आउनु भएको थियो?
पोते, चुरा अनि त्यस्तै टपहरू।
तपाईँले आजसम्म के के बनाउन सिक्नुभयो?
मैले चुरा, पोते, टप अनि त्यस पछाडि औँठीहरू।
तपाईँले कस्तो सामान तयार गर्नुभयो?
मैले यो चुरा अनि त्यस पछाडि यो पोते अनि त्यस पछाडि यो पनि पोतेहरू, टप अनि औँठीहरू अनि त्यस पछाडि यो मैले लगाएको पनि मैले नै यो उनेको हो।
यो सिप सिकेर तपाईँलाई के उपलब्धि भयो?
यो सिप सिकेर उपलब्धि अब अरू बेला कसरी बनाउँछन् भन्ने लाग्थ्यो, अहिले आफैले उन्न सिकेपछि यस्तो रहेछ भन्ने महसुस भयो, खुसी लाग्यो यो सिप सिकेकोले।
यसलाई कसरी सदुपयोग गर्नुहुन्छ?
अब के अरे यो लिएर आफैले बनेर लाउँछु भन्ने सक्ने धारणा भयो।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा यो भेनमा हुनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धेरै खुसी लाग्यो यो सिप सिकेर, फेरि पनि यस्तै अवसरहरू पाइराख्न पाइयोस्।
हाल्नु पर्दैन होइन, यही दसवटाबाट।
त्यहीँबाट छिराउनु भनेको क्या, यहीँबाट यसबाट चाहिँ तपाईँले
हाल्नु पर्दैन। घाँटी नै बस्दैन नि, अटिँदै अटिँदैन।
घाँटीभरि यसरी यस्तो गर्नु पनि हुँदैन त खिचीको।